स्वागत छ यहाँलाई अनलाइन खबरमा।
धन्यवाद।
अहिले पछिल्लो समय चाहिँ बाँदरले किसानहरूको खेतीबालीमा एकदम धेरै दुःख दिएको भनेको हामीले एकदम धेरै सुनिरहेछौँ। यसमा चाहिँ नेपालको कुन कुन क्षेत्रहरू चाहिँ बढी प्रभावित छन्, कुन कुन क्षेत्रमा बाँदरको आतङ्क नै भन्ने खालको एउटा शब्द सुन्छौँ हामी, बाँदरको आतङ्क बढी छ, यो थोरै बताइदिनुहोस्।
अब बाँदरको आतङ्क भनेर सामान्यतः यो रातो बाँदरले बालीनाली बढी क्षति गरे हुनाले अनि बाँदरको आतङ्क भनेर हामी त्यो शब्द युज गरिरहेछौँ। अनि रातो बाँदरले बालीनाली क्षति गर्ने चाहिँ यो नेपालको मध्य पहाडी भेगका जिल्लाहरू, विशेष गरी मध्य पहाडी भेगका जिल्लाहरूमा चाहिँ एकदमै बढी छ। पूर्वमा अब इलाम, पाँचथर, भोजपुरदेखि लिएर पश्चिम बैतडीसम्म नै पनि मध्य पहाडी क्षेत्रहरूमा त्यो बाँदर आतङ्क छ। बाँदरले किसानले लगाएका खेतीबालीहरू उम्रिनुभन्दा अगाडिदेखि र थन्क्याउने बेलासम्म, त्यति मात्रै नभएर घरमा थन्क्याएको खानेकुराहरू पनि अब मकै, कोदो, धान, मकै, गहुँ जस्ता बालीहरू चाहिँ, आलुहरू, यिनीहरू चाहिँ किसानले थन्क्याएको ठाउँबाट पनि खाइदिने र खेतबारीबाट पनि नष्ट गरिदिने, खाने र नष्ट गर्ने दुइटै समस्या बाँदरले ल्याएको छ। र त्यसले गर्दा विशेष गरी मध्य पहाडी भेगका लगभग सबै जिल्लाहरूमा यसको प्रकोप छ। त्यो बाहेक पनि तराईका केही भागहरू जस्तो बाँके, बर्दिया जस्ता जिल्लाहरू अनि कैलाली, ती जिल्लाहरूबाट पनि बाँदरको समस्याहरू लिएर किसानहरू मुखरित हुनुहुन्छ। अनि त्यो मात्रै नभएर सहरी क्षेत्रहरूमा पनि अब बाँदरको समस्या चाहिँ बालीनाली नोक्सान गर्ने भन्दा पनि अब घरमा भएका फलफुलहरू खाइदिने अनि त्यसपछि गएर तोडफोड गरिदिने त्यस्ता खाले समस्या त सहरी क्षेत्रमा पनि छ। हेटौँडा, काठमाडौँ, इभन काठमाडौँ यी क्षेत्रहरूमा पनि ती खाले समस्या छ। बालीनाली नोक्सानीकै हिसाबले हेर्ने हो भने चाहिँ मुख्यतः मध्य पहाडी भेगका जिल्लाहरू बढी प्रताडित छन्।
हजुर, अब बाँदरले चाहिँ क्षति गर्ने बालीहरूमा चाहिँ जस्तो कस्तो खालको बालीहरूलाई चाहिँ अलि बढी क्षति गरेको पाउनु भएको छ तपाईँले?
बाँदरले क्षति गर्ने प्राय सबै खाले बालीहरूमा बाँदरले क्षति पुर्याउँछ। कति चाहिँ उसले अब क्षति पुर्याउने पनि विभिन्न तरिका छन्। एउटा खाएर क्षति पुर्याउने, अर्को चाहिँ उसको क्युरियोसिटीको हिसाबले त्यो बाली के हो कसो हो भन्ने नखाने चिजहरू पनि च्यातिदिने। जस्तो धानहरू, पहिला हामी धान गहुँ खाँदैन भन्थ्यौँ, अब अहिले त्यो धान गहुँको पनि कलिलो त्यो जुन फुल्ने बेलामै चाहिँ बोट च्यातिदिने, त्यो गरेको पनि भेटिन्छ। प्रायः सबै बालीहरूमा बाँदरले क्षति पुर्याउँछ। तर मुख्यतः बाँदरले नष्ट गर्ने बाली चाहिँ नेपालको केसमा मकै नै हो। मकैपछि अब धान, गहुँ अनि फलफुलहरू, आलु, यी बालीहरू चाहिँ बाँदरले नष्ट गरेका छ। र मकैको चाहिँ कस्तो भयो भने रोपेको मकैको बिउ समेत चाहिँ टिपेर खाइदिने, अनि उम्रिसके पछाडि त्यो उम्रेको बिरुवा 2-3 पाते हुँदाखेरिसम्म पनि त्यो बिउ त पुरा नष्ट भइसकेको हुँदैन, त्यो बिरुवा उखेलेर अनि बिउ खाएर हिँड्ने, अनि त्योसम्म पनि गर्छ। र अनि अब जब मकै फुल्न थाल्यो अथवा फल्न थाल्यो त्यसको चाहिँ घोगा च्यात्ने, त्यो दाना पस्नु अगाडि नै, अनि त्यस पछाडि चाहिँ मकैमा त्यो घोगा दाना लागिसके पछाडि त झनै एकदमै बढी अब त्यो खान च्यात्न त्यसमा बाँदरले नष्ट गर्छ। त्यसैले अब तुलनात्मक हिसाबले हेर्ने हो भने मकै बाली चाहिँ सबैभन्दा बढी भल्नरेबल छ बाँदरबाट। तर त्यसको मतलब अरू बालीहरूमा नष्ट गर्दैन भन्ने होइन। अब किसानहरूले पहिले पहिले गहुँ चाहिँ बाँदरले नष्ट गर्दैन भनेर गहुँ खेती चाहिँ सुरक्षित छ, त्यो गहुँमा घोच्ने काँडाहरूले गर्दा भन्ने थियो। तर आजभोलि चाहिँ गहुँ पनि खान सिकिसक्यो भन्नुहुन्छ किसानहरूले। अनि त्यस्तै अब अरू बालीहरू जुन उसले खाँदैन ती नखाने बालीहरूमा पनि उसले चाहिँ यो खान पो मिल्छ कि भन्ने हिसाबले त्यो बाली च्यात्ने अथवा चाहिँ त्यो बाली कोतर्ने गर्दाखेरि त्यसमा पनि क्षति पुर्याउँछ।
हजुर, अब यसरी पहिला त हामीले यति धेरै बाँदरहरू चाहिँ किसानको खेतीबाली नष्ट गर्नलाई आएको भनेको धेरै भएको छैन यस्तो समस्याहरू सुनेको, धेरै पहिला यस्तो समस्या सुने जस्तो लाग्दैन। पछिल्लो समय चाहिँ यो समस्या एकदम धेरै बढेको भनेर हामीले सुनिरहेछौँ। यस्तोमा चाहिँ बाँदरहरू हुनुपर्ने जङ्गलमा त्यहाँबाट किसान गाउँघरमा छिरेर किसानको खेतीबाली नष्ट गर्नुमा चाहिँ के कारणले चाहिँ उनीहरू यसरी किसानको खेतीबालीमा चाहिँ यसरी आइरहेछन्, गाउँघरमा छिरिरहेछन्, यसको कारणहरू के के होला सर?
अब बाँदरको जुन प्रकोप अहिले, बाँदरले बालीनाली नोक्सान गर्ने प्रकोप अहिले धेरै देखियो। एक त किसानहरू मुखरित भएर आफ्नो समस्या व्यक्त गर्न सक्नु भएको छ, त्यसले पनि अब त्यो के अरे प्रकोप एकदमै बढी भएको चाहिँ सबैसम्म त्यो सूचना पुगेको हो। बाँदरको समस्या त पहिलेदेखि नै थियो हैन, के अरे खेती गर्ने बेला इभन हामी सानो छँदाखेरि पनि यो बर्खे बिदामा मकैबारी कुर्न भनेर जान्थ्यौँ हामी स्कुल पढ्ने बेलामा। अनि बाँदर थिए पहिले पनि, तर सम्भवतः अहिले जति बाली नालीमा नोक्सानी पहिले गर्दैनथे। बाली नालीमा नोक्सानी त पहिले पनि हुन्थ्यो, तर त्यो नोक्सानीको दर अहिले बढेको चाहिँ पक्कै पनि होला। अनि अब त्यो बढ्नुको पछाडि विभिन्न कारणहरू छन्, एउटा मात्रै कारण होइन, धेरै कारणहरू छन् यसमा। र ती सबै कारणहरूको जोडिएर अनि त्यसको इफेक्ट चाहिँ अझ बढेर आएको छ। जस्तो एउटा त बाँदर बस्ने जुन वन जङ्गल हो, त्यो वन जङ्गल अब राष्ट्रिय तथ्याङ्क हेर्दाखेरि नेपालमा वनको प्रतिशत बढेको छ हैन, 47%, लगभग 47% वन क्षेत्र छ हाम्रो भन्छौँ, वन क्षेत्र बढ्दो छ। तर वन क्षेत्र बढ्दा बढ्दै पनि वन कसरी बढेको छ भने वन क्षेत्रभित्रको विविधता कम भएको छ। वनभित्र जुन विभिन्न प्रकारका लोकल प्रजातिका रुखहरू थिए, ती रुखहरू मासिने, जसले बाँदरलाई खानेकुरा पुरा गर्थे र सर्टेन प्रजातिका, केही प्रजातिका, थोरै प्रजातिका रुखहरूको मात्रै सङ्ख्या बढ्ने हुँदाखेरि बाँदरको खानेकुरा घटेको छ। विगत 2-3 दशकमा जुन हामी कहाँ पपुलेसन चेन्जको ट्रेन्ड छ, अथवा गाउँबाट सहर, पहाडबाट तराई, बस्ती बसाइँ सर्ने जुन बढेर गयो, त्यसले गर्दा खेतीयोग्य जमिन चाहिँ बाँझो जमिनमा परिणत भयो र क्रमशः त्यो चाहिँ वन जङ्गलमा, सेकेन्डरी फरेस्ट भन्छौँ हामी त्यो जसलाई, त्यसमा त्यो सेकेन्डरी फरेस्टमा परिवर्तन हुँदाखेरि बाँदर चाहिँ जङ्गल हुँदै त्यो बाँझो जमिन अथवा बन्दै गरेको जङ्गल हुँदै त्यो गाउँमा बाँकी बसेका थोरै किसानहरू जसले थोरै खेती गरिराख्नु भएको छ, त्यो खेतबारीसम्म बाँदर आइपुग्यो। अनि त्यसले गर्दाखेरि एक त खेतीयोग्य जमिन घटेर गयो, अनि भएको जमिन जो गाउँमा बसाइँसराई नगरेर बस्नुभएको किसानहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो भएको जति सबै जमिनमा खेती गर्नुहुन्न अहिले, हैन, आधा अथवा आफूलाई पुग्ने जति भए पुग्यो, अथवा त्यही पनि गर्न सक्नु भएको छैन। अनि अर्को हामी कहाँ खेती गर्ने प्रणाली अझै पनि उही पुरानो पहाड मध्य अथवा पहाडी क्षेत्रमा साना साना गराहरू र त्यसमा चाहिँ उही गोरुले जोतेर मकै रोप्ने अथवा खेती गर्ने जुन प्रणाली छ, अनि त्यसले गर्दाखेरि कस्तो हुने भयो भने एउटा किसानको आज रोपियो, अर्को किसानको भोलि रोपिन्छ, जसले गर्दा उम्रिने मिति पनि फरक हुने भयो। अनि त्यसपछि गएर त्यो फल्ने फुल्ने फल्ने समय पनि फरक फरक हुँदाखेरि बाँदरको लागि चाहिँ त्यो लामो समयसम्म उपलब्ध भयो। आज मेरो बारीमा खान्छ, भोलि अर्को किसानको बारीको खान्छ। अनि यी विविध कारणहरूले गर्दाखेरि यो बाँदरले बाली नोक्सानी गर्ने दर अथवा त्यो बढेर गएको छ। र सँगसँगै बाँदरको सङ्ख्यामा पनि वृद्धि भएको हुनपर्छ, हुनसक्छ। तर हामीसँग अहिलेसम्म एकिन तथ्याङ्क, आजभन्दा 10 वर्ष अगाडि बाँदर कति थिए, अहिले बाँदर कति भए, हामीसँग कति बाँदर छन् अथवा चाहिँ बाँदरको सङ्ख्या कुन दरले बढ्दैछ, त्यो किसिमको तथ्याङ्क हामीसँग छैन। हामीसँग अहिलेसम्म भएका जति पनि अध्ययनहरू छन् ती अध्ययनहरू कस्तो भयो भने कुनै एउटा गाउँपालिका अथवा त्यो गाउँपालिकाभित्रका कुनै वार्ड, ती क्षेत्रहरूमा सीमित भएर गरिएको अध्ययनले हामीलाई राष्ट्रिय सिनेरियो चाहिँ दिँदैन। त्यसले गर्दाखेरि बाँदरको सङ्ख्या बढेर खेतीयोग्य जमिन अथवा खेती गर्ने जमिनको क्षेत्रफल घटेर वन क्षेत्र बढ्यो। वन क्षेत्र बढ्दा बढ्दै पनि त्यो वनभित्र हुनुपर्ने अथवा बाँदरको लागि खानेकुरा प्रोभाइड गर्ने जुन रुखहरू हुन् ती रुखहरू नासिएर जाँदाखेरि चाहिँ बाँदरहरू वन जङ्गल छोडेर खेतीपातीतिर आइराखेका छन्। र सँगसँगै अर्को यसमा हामीले सम्झिनुपर्ने अर्को चाहिँ के छ भने कुनै पनि वन्यजन्तुले उनीहरूको एउटा अप्टिमल फोरेजिङ स्ट्राटेजी भन्ने हुन्छ, कति मेहनत गरेर कति इनर्जी भएको खानेकुरा पाउन सके।
वन जङ्गलमा जहाँ चाहिँ खाना कम छ त्यहाँ खाना खोजेर त्यो खानाबाट पाउने शक्ति र अलिकति रिस्क लिएर खेतबारीमा पसेर ती किसानले लगाएको खानेकुरा खाएपछि पाउने शक्ति बाँदरले अब हिसाब गर्छ र त्यो हिसाब गर्दाखेरि उसले तुलनात्मक रूपमा के पाउँछ भने थोरै रिस्क लिएर खेतबारीमा पसेर चाहिँ त्यो के अरे बाली खाइसके पछाडि त्यसबाट आउने शक्ति चाहिँ आउटपुट बढी हुन्छ। त्यसले गर्दा बाँदरले रिस्क लिएर पनि खेतबारीमा पसेर खाइदिन्छ। यो विविध कारणहरूले गर्दाखेरि चाहिँ बालीनाली नोक्सानी बढ्दो छ।
अब यो बाँदरले किसानहरूलाई दुःख दिइरहेको छ, बालीनाली क्षति गरेर यो एउटा समस्या भयो। तर यो बाँदरले क्षति गरेको भएर चाहिँ किसानहरूले जथाभावी बाँदरहरूलाई पक्रेर पिँजडामा राख्ने, मार्ने त्यस्तो घटना पनि हामीले पछिल्लो समय सुनिरहेछौँ। अब यसरी बाँदरहरूलाई मार्ने अनि पिँजडामा थुनेर राख्ने, यसरी यो समस्याको समाधान हुन्छ त सर, के हुन्छ?
अब यो किसानहरूले चाहिँ ल राज्यले हामीलाई यो मार्न दिनुपर्छ, हामी मारिदिन्छौँ भन्ने खाले एक किसिमको आवाज उहाँहरूको छ। र विशेष गरी हामीले जनप्रतिनिधिहरूसँग गफ गर्दा पनि हामीलाई अति दबाब छ, राज्यले त्यो नियम बनाइदिनुपर्छ भन्ने छ। र सायद केही हदसम्म सम्बोधन राज्य सरकार पनि दबाबमा छ र सरकारले गत 2 वर्षदेखि 81-82 र 82-83 को लागि यो रातो बाँदरलाई चाहिँ यो हानिकारक, कृषि हानिकारक जन्तु भनेर, जनावर भनेर घोषणा गरेको छ। र जुन अनुसार चाहिँ बाँदरलाई खेतबारीमा पस्दाखेरि लखेट्न पाइन्छ र त्यो लखेट्ने क्रममा मर्यो भने त्यो चाहिँ स्थानीय सरकारका प्रतिनिधिको उपस्थितिमा मुचुल्का तयार गर्दा अब त्यसलाई कानुन लाग्दैन भन्ने छ। तर त्यसको अर्थ यो होइन कि बाँदर समातेर मार्न पाइन्छ भन्ने होइन। तर अब एकातिर किसानको एङ्गलबाट हेर्ने हो भने उहाँहरू समस्यामा हुनुहुन्छ, किसान साँच्चीकै समस्यामा हुनुहुन्छ। र अनि अब अनेक उपाय लगाउँदा पनि केही नभएपछि हामी बाँच्ने कि बाँदर बाँच्ने भन्ने खाले भोइस किसानहरूको पनि छ। अनि त्यसले गर्दाखेरि विभिन्न ठाउँमा, नेपालका विभिन्न ठाउँहरूमा चाहिँ यो सङ्गठित रूपमा अथवा किसानको एकल रूपमा पनि बाँदर मार्ने, कहीँ पासोमा थापेर मार्ने, कहीँ खोरमा थुनेर मार्ने, विभिन्न तरिकाले मार्ने प्र्याक्टिसहरू भएका छन्। तर यो मार्ने प्र्याक्टिसले चाहिँ के हुँदो रहेछ भने त्यो समस्याको समाधान हुँदैन। जहाँ चाहिँ 2 वर्ष 3 वर्ष अगाडि जहाँ बाँदर मारियो, 1-1.5 वर्षसम्म त्यसले चाहिँ ठुलो सङ्ख्यामा पनि केही पालिकाहरूमा ठुलो सङ्ख्यामा बाँदरहरू मारिएका छन्, समातेर त्यहाँबाट अन्त स्थानान्तरण गरिएका छन्। तर ती चिजहरूबाट पनि समस्याको समाधान भएको छैन। त्यसको पछाडिको कारण के छ भने हामीले वन्यजन्तुको आनीबानी र वन्यजन्तुको मार्दाखेरि आउने असरहरू के के हुन सक्छन् त्यो हामीले हेर्नुपर्छ। जस्तो बाँदर मार्दाखेरि केही समयलाई, क्षणिक समयलाई त्यो सङ्ख्या घट्छ र समस्या कम होला, तर सङ्ख्या घट्दै घट्ने सँगसँगै त्यसले ल्याउने अरू विभिन्न असरहरू हुन्छ। जस्तो बाँदर सामाजिक प्राणी हो, समूहमा बस्छ। मार्ने क्रममा यदि त्यो समूहको लिडर, ग्रुप लिडर अथवा चाहिँ त्यो जुन टप ऱ्याङ्किङ भन्छौँ हामी, उच्च बाँदरभित्र पनि ऱ्याङ्किङहरू हुन्छ मान्छेमा जस्तै, अनि त्यो उच्च ओहदाको बाँदर अथवा त्यो सोसियल ऱ्याङ्किङ माथिल्लो स्तरको बाँदर यदि मर्यो भने, जसले त्यो समूहहरूलाई एकमुष्ट बनाएर राखेको हुन्छ, यदि त्यो बाँदर मर्यो भने अब के हुन्छ भने समूहमा विग्रह आउँछ र त्यो समूह फुट्छ, हैन। अनि त्यो समूह फुटिसके पछाडि अब एउटा समूह त्यही ठाउँमा बस्यो भने अर्को समूह त्यो ठाउँ छोडेर नयाँ ठाउँ खोज्दै जानु पर्यो। त्यो हुँदाखेरि के भयो त, पहिला बाँदर नभएको ठाउँमा पनि अब बाँदरको एउटा झुन्ड पुग्छ त्यहाँ। अब मानिलिनुहोस् पहिला 50वटा बाँदरको एउटा समूह थियो, त्यसबाट 4-5वटा बाँदर मारिए, अनि बाँकी बसेका बाँदरहरूको समूह चाहिँ अब के भयो भने लिडर मरिसकेपछि त्यो फुट्यो, अब समूह फुट्यो भने अब ती समूहहरू दुईतिर लागिसके पछाडि अब पहिला बाँदर नभएको ठाउँमा पनि अब बाँदर जाने भए। अब समूहको सङ्ख्या त घटेर गयो। अब अनि 20-25 20-25 हरेक समूहमा बाँदर जब जान्छन्, त्यो भइसके पछाडि के हुन्छ भन्नु होला भने उनीहरूको बिचमा त अब कम्पिटिसन त घट्छ, अनि कम्पिटिसन घट्छ अथवा खानेकुराहरू पाउँछन् आवश्यक परे जस्तो, अनि त्यसले गर्दाखेरि उनीहरूको प्रजनन दर बढ्छ। फेरि 1-1.5 वर्षमा त्यो दुईटै समूह, त्यो 20-25 20-25 का जुन टुक्रिएका दुईटा समूह 1.5-2 वर्षमा अब फेरि 40-50 वटाको समूह बन्छ फेरि प्रजनन दर बढेर। अनि कि त फेरि रेगुलर मारिराख्नु पर्यो र त्यो सधैँ मारेर मात्रै पनि समस्याको समाधान हुँदैन। एउटा त्यो समूहको, बाँदरको समूहको जब नेतृत्व गर्ने बाँदर मारियो भने त्यो समूह टुक्राने एउटा समस्या रह्यो र अर्को सँगसँगै चाहिँ के पनि हुनसक्छ भने बाँदरहरू बढी एग्रेसिभ बन्ने, बाँदरहरूमा चाहिँ एग्रेसिभ बिहेभियर बढेर जान्छ र उनीहरूले बालबच्चा अथवा महिलाहरू र कहिलेकाहीँ त अब भनौँ न एक्लो हिँडेको वयस्क मानिसहरूलाई पनि आक्रमण गर्न सक्ने त्यो रिस्क बढेर जान्छ र त्यो आक्रमणबाट रोगहरूको पनि अब रोग सर्न सक्ने सम्भावना पनि बढेर जान्छ। अनि त्यस्तै बाँदरहरू हाम्रो पारिस्थितिकीय प्रणालीको इकोसिस्टमको एउटा अभिन्न अङ्ग हो। बाँदर मारिसके पछाडि बाँदरहरू त अब चितुवा जस्ता मांसाहारी प्राणीका आहारा पनि हुन्। अब यदि बाँदरको सङ्ख्या साह्रै नै न्यून भएर गयो, चितुवाले उनीहरूको चाहिँ शिकार गर्न पाएन भने त्यस्ता चितुवाले मान्छेहरूमा आक्रमण गर्न सक्ने सम्भावना पनि त्यत्तिकै बढेर जान्छ। अनि सँगै अर्को समस्या भनेको चाहिँ बाँदरहरूले विभिन्न प्रजातिका रुखका बिउहरू एक ठाउँबाट अर्को ठाउँमा वितरण गर्न, जसलाई हामी सिड डिस्पर्सल भन्छौँ, त्यसमा पनि भूमिका खेलिराखेका हुन्छ। अनि सँगसँगै बाँदरहरूले विभिन्न किसिमका किरा फट्याङ्ग्रा र अनि त्यसपछि इभन मुसाहरूका सङ्ख्या नियन्त्रणमा पनि भूमिका हुन्छ। हामी सामान्यतः बाँदरले फलफुल र पात मात्रै खान्छ भन्छौँ, तर यिनीहरू सर्वभक्षी हुन्। यिनीहरूले चाहिँ किराहरू पनि खान्छ, यहाँसम्म कि चराको अन्डा समेत चोरेर खान्छ बाँदरले गुणबाट। अनि त्यसले गर्दाखेरि यी विभिन्न किरा फट्याङ्ग्राहरू, मुसाहरूको सङ्ख्या नियन्त्रणमा पनि यिनीहरूको भूमिका हुन्छ।
भनेपछि यसरी हामीले किसानहरूले जसरी बाँदर नियन्त्रणको लागि मारिरहनु भएको छ, खोरमा थुनिरहनु भएको छ, त्यो चाहिँ दीर्घकालीन उपाय होइन बाँदर नियन्त्रणको लागि। अब हामीले उपाय बताइदिउँ, जस्तो के उपाय चाहिँ हुनसक्छ जसले चाहिँ बाँदर दीर्घकालीन रूपमा किसानको बालीनाली क्षति गर्नबाट चाहिँ हामी जोगाउन सक्छौँ? केही वैकल्पिक उपाय होलान् अथवा बाँदरलाई नै नियन्त्रण गर्ने अथवा किसानको बालीनाली जोगाउने, त्यो बारे।
हजुर, बाँदर मार्नु चाहिँ अब अहिले तत्काल दीर्घकालीन समस्याको समाधान होइन, किनभने बाँदर मार्दाखेरि चाहिँ फेरि पनि तिनीहरूको सङ्ख्या बढेर आउँछ एउटा। र दोस्रो, विभिन्न देशहरूमा, हामी कहाँ चाहिँ विभिन्न देशहरूमा जस्तो अस्ट्रेलियाले कङ्गारू मारिराखेको छ, हामीले बाँदर मार्न किन नहुने भन्ने खाले तर्क पनि आउँछ। अस्ट्रेलियाले कङ्गारू मार्दाखेरि के गरेको छ भन्नु होला भने उनीहरूले आफ्नो देशमा कङ्गारूको सङ्ख्या कति हो, अनि त्यस पछाडि प्रजनन दर कति हो, प्रतिवर्ष कति सङ्ख्या बढ्छ र त्यो बढेको सङ्ख्या आफूले त्यहाँ भएको वासस्थानले धान्न सक्ने सङ्ख्या कति हो र कति सङ्ख्या नियन्त्रण गर्नुपर्ने हो, त्यो सबैको उनीहरूले जानकारी राखेर बल्ल अनि त्यस पछाडि त्यो जसलाई हामी वैज्ञानिक भाषामा कलिङ भन्छौँ, त्यो कलिङ गर्ने पनि के गर्छन् भने निश्चित उमेर समूहका र निश्चित सेक्स ग्रुपका जनावरहरू मात्रै मारिन्छ। हामी कहाँ अहिले जसरी मारिएको छ त्यो मार्ने क्रममा चाहिँ विशेष गरी कि त बच्चाहरू मर्छन् कि भने त्यो समूहको नेतृत्व गर्ने बाँदरहरू मर्छन्। अनि त्यसले गर्दाखेरि त्यो समूहको नेतृत्व गर्ने बाँदरहरू मर्दाखेरि फेरि त्यही समूह टुक्रिने अनि समूह बढ्ने, समूह झन् बाँदर झन् फैलिने समस्या आयो। त्यसैले बाँदर मार्नु मात्रै दीर्घकालीन समाधान होइन। राज्यले यसमा चाहिँ के गर्नु पर्ला भने यो कुनै एउटा मात्रै उपायले यो बाँदरको समस्या समाधान हुँदैन। त्यसको लागि चाहिँ हामीले एउटा इन्टिग्रेटेड इकोसिस्टम अप्रोच भनेर हामीले चाहिँ एउटा अध्ययन गरेर त्यो प्रस्ताव गरेका छौँ। त्यसमा चाहिँ ठिक छ, सङ्ख्या पहिला हामी यकिन गरौँ र हामीले धान्न सक्ने भन्दा बढी सङ्ख्यामध्ये चाहिँ यदि मार्नु नै पर्ने हो भने पनि कुन समूहका लागि कसरी मार्ने हो त, वैज्ञानिक तरिकाले कुन उमेर समूहका र कति सङ्ख्यामा बाँदरहरू मार्नु पर्ने हो त्यो पहिला अध्ययन गरेर यकिन गरेर मार्नुपर्छ। समूहको लिडर मारियो भने त्यो समूह झन् फुट्ने फैलिने हुन्छ, त्यसले समस्याको समाधान दिँदैन। अनि सँगसँगै अब अरू यो सङ्ख्या नियन्त्रण, बाँदरको सङ्ख्या नियन्त्रणका अरू उपायहरू पनि छन्। अब जस्तो स्टेरिलाइजेसन, विभिन्न देशहरूले, हाम्रै छिमेकी देश भारतले पनि हिमाचल प्रदेशमा, उत्तराखण्डमा बाँदरमा स्टेरिलाइजेसन गरेको छ र त्यसको अब पपुलेसन नियन्त्रणमा सोचे जति सफलता त मिलेको छैन, तैपनि केही हदसम्म जनसङ्ख्याको वृद्धि दर घटेको छ बाँदरको। अनि हङकङले, मलेसिया जस्ता देशहरूले चाहिँ अलिकति सफल भएका छन् उनीहरू सङ्ख्या नियन्त्रणमा। हामीले ती देशहरूबाट चाहिँ वैज्ञानिक तरिकाहरू, स्टेरिलाइजेसनको, बाँदरको सङ्ख्या नियन्त्रणका वैज्ञानिक तरिकाहरू सिकेर ती तरिकाहरू हाम्रो देशमा पनि लागू गर्नुपर्ने हुनसक्छ। त्यो गर्दाखेरि हामी सफल हुन सक्छौँ। र अर्को थर्ड भनेको हाम्रो खेती गर्ने प्रणाली र खेती गर्ने बाली। हाम्रो खेती गर्ने प्रणाली चाहिँ कस्तो भयो भने निर्वाहमुखी भयो। आफूलाई जे चाहिन्छ थोरै थोरै जति चाहिन्छ त्यति खेती गर्ने र त्यसले गर्दाखेरि चाहिँ हामीले लगाएका खेतीबालीहरूमा बढी क्षति पुग्यो बाँदर र अरू वन्यजन्तु, बाँदर मात्रै होइन, बँदेल, मृग, अरू दुम्सी जस्ता वन्यजन्तुहरूबाट पनि। त्यसैले राज्यको पोलिसी यस्तो हुनु पर्यो जसले किसानहरूलाई खेती गर्नलाई उत्प्रेरित पनि गरोस् र अनि त्यसपछि यो निर्वाहमुखी भन्दा पनि व्यावसायिक खेती र खेती गर्नको लागि आवश्यक पर्ने वैज्ञानिक तरिकाहरू, अझै पनि हलो जोतेर गरिने रोपिने के अरे मकै, जसले गर्दाखेरि चाहिँ बालीको बढी क्षति भइरहेछ, त्यसको साटो कृषि औजारहरूमा राज्यले चाहिँ नयाँ किसिमका औजारहरू जसले छिटो अथवा छोटो समयमा चाहिँ खेती रोप्न सकियोस् अथवा हार्भेस्ट गर्न सकियोस्, त्यस्ता खाले औजारहरू चाहिँ बनाउने र किसानहरूसम्म त्यसको पहुँच पुर्याउने त्यतातिर पनि लाग्नुपर्छ। र अल्टरनेटिभ्स बालीहरू, बाँदरले कम क्षति गर्ने बालीहरू, त्यस्ता बालीहरू लगाउन कृषकलाई प्रोत्साहित गर्ने। अनि सँगसँगै मकै बाली नै लगाउने हो भने अब हाम्रो किसानहरूले मकै बाली दुईवटा प्रयोजनको लागि लगाउनुहुन्छ, एउटा आफूले खपत गर्न र अर्को चाहिँ आफ्नो त्यो गाईबस्तुहरू, भैँसी जे पाल्नुहुन्छ उसको लागि कुँडो अथवा खोले खुवाउनको लागि। तर अब त्यो चाहिँ जस्तो मकै बालीकै केसमा हेर्ने हो भने यो साइलेज बनाउने एउटा प्रविधि हुन्छ, जुनमा चाहिँ मकै जब घोगा पस्न थाल्छ अथवा त्यो दुधे मकैको स्टेजमा मकै म्याच्योर्ड नहुँदै यदि हामीले चाहिँ त्यति बेला नै हार्भेस्ट सिँगै मकैको बोट नै चाहिँ काटेर अनि त्यसलाई चाहिँ त्यो एनारोबिक मेथडले साइलेज बनाउने भन्ने एउटा तरिका हुन्छ, जुन चाहिँ पछिसम्म स्टोर गरेर गाईबस्तुलाई खुवाउन सकिन्छ। अनि भेटेरिनरी डाक्टरहरू चाहिँ कुँडो पकाएर खुवाउनुभन्दा साइलेज खुवाउनु चाहिँ धेरै पोसिलो हुन्छ भन्छन्। त्यसैले गर्दाखेरि बाँदरले क्षति गर्नुभन्दा अगाडि नै त्यो मकैको बोट नै काटेर चाहिँ यदि हामीले साइलेज बनाएर गाईबस्तुका लागि राख्यौँ भने त त्यो जोगिन सक्यो नि। यस्ता प्रविधिहरू अथवा यस्ता वैकल्पिक उपायहरू को जनचेतना चाहिँ कृषकहरूसम्म पुर्याउने काम पनि त्यसका लागि कसरी सम्भव हुन्छ त्यसमा पनि राज्य लाग्नुपर्छ। यस्तै अरू अरू विभिन्न तरिकाहरू को एकीकृत हिसाबले र अर्को सँगसँगै मैले यहाँ सुमित्राजीलाई भन्नै पर्छ, अर्को राज्यले गर्नुपर्ने भनेको जब वन्यजन्तुले बालीको नोक्सानी गर्छ भने राज्यले त्यसको चाहिँ क्षतिपूर्ति दिने भन्ने छ र अनि बालीको इन्सुरेन्स गर्ने भन्ने छ। र यी प्रक्रियाहरू यति झन्झटिला छन् ताकि किसानहरू रोएर बस्छन् तर त्यो इन्सुरेन्स क्लेम गर्न अथवा चाहिँ क्षतिपूर्ति माग्न जान सकेका छैनन् र कति किसानसम्म त्यो क्षतिपूर्ति पाइन्छ भन्नेसम्मको जानकारी पनि छैन।
जानकारी नै छैन।
त्यसैले स्थानीय निकायहरूलाई चाहिँ यी यस्ता सूचनाहरू किसानसम्म प्रवाह गराउने र क्षतिपूर्ति सजिलै वितरण गर्न सक्ने। राज्यसँग फेरि अब अहिले वन जङ्गल बढ्यो अनि त्यसले गर्दा बाँदरको समस्या बढ्यो र वन जङ्गल बढे बापत फेरि राज्यले अर्कोतिरबाट आम्दानी पनि गरिरहेछ क्या। जस्तो गत वर्ष 2025मा नेपालले यो कार्बन ट्रेड बापत लगभग 13 अर्ब रुपियाँ, लगभग नेपाली रुपियाँ, त्यति रुपियाँ कार्बन ट्रेड मार्फत नेपालले पाएको छ। 2026को लागि नेपालले 55 मिलियन अमेरिकन डलर पाउने गरी वन जङ्गल जोगाए बापत र अनि कार्बन उत्सर्जन, कार्बन डाइअक्साइड उत्सर्जन घटाए बापत 55 मिलियन अमेरिकन डलर, त्यो भनेको धेरै ठुलो 1 खर्बभन्दा बढीको चाहिँ आम्दानी राज्यले गरेको छ। र त्यो आम्दानी के बापत भएको छ भने वन जङ्गल बढे बापत भएको छ। र त्यो वन जङ्गल बढे बापत दुःख चाहिँ कसले भोगेको छ त भन्दा त्यो गाउँमा बस्ने किसानले भोगेको छ, होइन? त्यो राज्यले अनि त्यो पैसा पाउँदाखेरि गरेको कमिटमेन्ट के छ भने जुन आम्दानी छ त्यो आम्दानी चाहिँ हामी समन्यायिक वितरण गर्छौँ सबै जनताहरूमा भनेर एग्रिमेन्ट गरेको छ राज्यले। भनेपछि त्यो आम्दानीलाई त राज्यले क्षतिपूर्ति र चाहिँ बालीको इन्सुरेन्समा लगाइदिने हो भने त किसानहरू खेती गर्न उत्प्रेरित हुन्छन्। र जब खेतीयोग्य जमिन खेती गरिन्छ भने त्यो बाँदरको क्षति गर्ने जुन एक्चुअल लस हो, त्यो क्षति चाहिँ कम भएर जान्छ। जब बाँझो जमिन घट्छ, खेतीयोग्य जमिनमा खेती हुन्छ, त्यसपछि जुन एक्चुअल लस चाहिँ कम भएर जान्छ। अनि यी विभिन्न तरिकाहरूलाई इन्टिग्रेट गरेर हामीले प्रयोग गऱ्यौँ भने बल्ल हामी यो समस्याबाट बाहिर निस्किन सक्छौँ होला।
सरले अघि जोड दिनुभयो, जस्तो बालीनाली नष्ट भयो बापत चाहिँ सरकारले दिने रकमको कुरा गर्नुभयो नि हजुरले, त्यो किसानलाई कतिलाई त थाहा नै छैन, यो कुरा महत्त्वपूर्ण भयो, यो पनि एउटा सन्देश यहाँबाट जाने भयो। अर्को भनेको चाहिँ बाँदरले क्षति नगर्ने खालको व्यावसायिक खेती चाहिँ के के गर्न सक्छन् भनेर वैकल्पिक उपाय पनि धेरै किसानलाई थाहा छैन जस्तो लाग्छ, त्यो विषयमा पनि थोरै जोडौँ न।
हो, अब मैले अघि भने जस्तै हाम्रो चाहिँ निर्वाहमुखी खेती छ, धान पनि अलिकति रोप्नै पर्ने, मकै आफूलाई चाहिने मकै पनि रोप्नै पर्ने, र त्यसले गर्दाखेरि के भयो भने विभिन्न किसिमका खेतीहरू लगाएका छौँ, थोरै थोरै जमिनमा मात्रै खेती गरेका छौँ, आफूसँग भएको जमिन धेरै बाँझो छोडेर अलिकति जमिनमा मात्रै खेती गरेका छौँ, अनि त्यही जमिनमा आएर फेरि बाँदरले नोक्सानी गरिदिएछ, होइन। अनि त्यसको साटो चाहिँ हामीले जस्तो सर्टेन सामूहिक हिसाबले किसानहरू मिलेर सर्टेन ठाउँमा चाहिँ मकै खेती मात्रै गर्ने हो भने त्यहाँ बाँदरले क्षति गर्यो भने पनि, किन ठुलो एरियामा खेती गरियो भने त्यो बाँदरले गरेको क्षति केही क्षति कटाएर बाँकी त हामी भित्र्याउन सक्छौँ नि त, बाली भित्र्याउन सक्छौँ। अनि त्यस्तै गरेर केही अल्टरनेटिभ्स विभिन्न किसिमका बालीहरू जुन छन् जसमा बाँदरले कम क्षति पुर्याउँछ, त्यस्ता खाले कागती खेती गर्ने हो कि अथवा चाहिँ अदुवा खेती, लसुन, प्याज खेती, होइन, त्यस्ता खाले खेतीहरूको कमर्सियल अथवा सुकमेल, अहिले त अझ यो अलि ओसिलो ठाउँहरूमा अलैँची, सुकमेल यस्ता खाले चाहिँ बालीहरूको खेती गर्दाखेरि यी नगदे बालीहरूको खेतीबाट आम्दानी पनि तत्काल आउने भयो। र बाँदरले क्षति नै गर्दैन त म भन्दिनँ, तर मकै, धान, गहुँ, आलु जस्ता बालीहरूमा जति क्षति चाहिँ ती बालीहरूमा गर्दैन। खुर्सानी, अदुवा, लसुन, कागती, होइन, अनि भोगटे, निबुवा, अनि अहिले त हाम्रै पहाडी क्षेत्रहरूमा पनि केही किसानहरूले सुरु गर्नु भएको छ मेकाडेमिया नट्सहरू, होइन, अनि यस्ता खाले अल्टरनेटिभ्सहरू नगदे बालीहरू चाहिँ खेती गर्न सकिन्छ भनेर किसानहरूमा त्यसको चेतना लैजाने र त्यसको चाहिँ तालिम कसरी गर्ने त खेती, त्यसको तालिम दिने, त्यो व्यवस्था गर्ने काम त राज्यको हो।
यसो गरियो भने चाहिँ किसानलाई हुने क्षति पनि रोकिने भयो र बाँदर नियन्त्रणको लागि जसरी मारिएको छ नि बाँदरहरू, त्यो पनि कम हुने भयो, होइन त सर?
हजुर, हो, होइन, यो अघि भने जस्तो इन्टिग्रेटिभ गर्नु पर्यो। बाँदरको सङ्ख्या बढेको छ भने त्यसलाई नियन्त्रणको उपाय पनि लिनु पर्यो राज्यले। अनि सँगसँगै चाहिँ किसानलाई यो अल्टरनेटिभ्स क्रपिङको अथवा नगदे बालीहरू लगाएर बाँदरबाट कम क्षति हुने बालीहरू लगाउने र क्षति हुने बालीहरू पनि मकै, धान, गहुँ पनि के गरी खेती गर्दाखेरि त्यसको क्षति कम हुन्छ त, त्यसको चेतना पनि किसानहरूसम्म पुर्याइदिनु पर्यो राज्यले। जस्तो अघि भने जस्तो मकै नै खेती गर्ने हो भने गाईबस्तुको कुँडोको लागि अथवा खोलेको लागि मकै खेती गर्ने हो भने त्यो मकै सुकेर हार्भेस्ट गर्नुको साटो अझ बढी पोसिलो त साइलेज बनाउँदाखेरि हुन्छ भने त्यो मकैको साइलेज बनाउनलाई किसानलाई तालिम दिनु पर्यो राज्यले। त्यसले गर्दाखेरि मैले चाहिँ राज्यको भूमिका धेरै देख्छु यसमा, चेतना बढाउने हिसाबले, किसानलाई इम्पावर गर्ने हिसाबले राज्य बढी प्रोएक्टिभ हुनुपर्छ यसमा।
राज्यको भूमिका त महत्त्वपूर्ण भयो, तर राज्यले त्यो काम गर्छ गर्दैन त्यो एकदम अन्यल हुन्छ नि त किसानलाई। उनीहरूले पाउनुपर्ने कुरा त पाएको हुँदैनन्, यो राज्यले कहिले गर्ला र हामीले हाम्रो बालीनाली क्षति कम होला र हामीले कम दुःख पाउला भन्ने खालको किसानले नै गर्नुपर्ने केही उपायहरू जसले चाहिँ उनीहरूको क्षति, बालीनाली क्षति कम होस्, त्यस्तो खालको उपाय केही छ भने अन्तिममा जोडाउन।
अब किसानले नै गर्न सक्ने भनेको त अब सामूहिक किसिमले खेती गर्ने। अब अहिले हाम्रो पहाडी, मध्य पहाडी भेगमा जाँदाखेरि हामीले देखेको कस्तो छ भने मेरो बारी एक ठाउँमा छ, होइन, छिमेकीको बारी अर्को ठाउँमा छ, अथवा चाहिँ त्यो हुँदाखेरि कस्तो भइदियो भने मैले अलिकति खेतीमा मकै के अरे बारीमा मकै लगाएको छु, अर्को किसानको धेरै पर 1-1.5 किलोमिटर पर मकै बारी छ। अनि त्यसले गर्दाखेरि के भइदिएछ, अनि बिचमा बाँझो जमिन धेरै छ, अनि त्यसले गर्दा बाँदरको लागि डुल्ने अथवा त्यो मकैबारीसम्म पुग्ने ठाउँ प्रशस्त भएको छ। त्यसले गर्दाखेरि किसानहरूले, सर्टेन क्षेत्रका किसानहरू एकीकृत भएर सकेसम्म बाँझो जमिन नछोड्ने र छोड्नु पर्दाखेरि के अरे पनि अथवा चाहिँ त्यो एकीकृत भएर सामूहिक हिसाबले खेती गर्ने, अनि अरू व्यवस्थापन नहुन्जेलसम्म अहिले भइआएको चाहिँ बाँदर धपाउने कुर्ने जुन हाम्रो छ त्यसमा चाहिँ सामूहिक हिसाबले गर्ने र पालो पालो बारी कुर्ने गरेर बाँदर धपाउने गरेर अहिले तत्काललाई चाहिँ यसरी जोगाउन सकिएला। तर लामो समयसम्म चाहिँ अब गाउँमा पनि अब भन्नुहोस् न, अहिले त वृद्ध बुवा आमाहरू मात्रै हुनुहुन्छ, अनि त्यस्तो कन्डिसनमा चाहिँ उहाँहरूले यो कुर्ने जनशक्ति पनि छैन गाउँमा। त्यस्तो अवस्थामा सामूहिक हिसाबले खेती गरेर पालो पालो कुर्ने एउटा उपाय हुनसक्छ। र अर्को उपाय भनेको चाहिँ यो सर्ट टर्म नभएर लङ टर्म अथवा मिडियम टर्मका अरू उपायहरू चाहिँ तिर, अल्टरनेटिभ्सतिर चाहिँ हामीले सोच्नै पर्छ। अहिले तत्काललाई भनेको चाहिँ किसानले गर्न सक्ने यो अल्टरनेटिभ्स बालीहरू लगाउने, अनि त्यस पछाडि गएर जस्तो मकै, विशेष गरी क्षति हुने बाली मकै हो। मकैको यदि तपाईँले चाहिँ कुँडोको लागि मकै अथवा गाईबस्तुको कुँडोको लागि मकै खेती गर्नुहुन्छ भने त्यो चाहिँ साइलेज बनाउने प्रविधि सिकेर साइलेज बनाएर स्टोर गरेर राख्ने गर्नुभयो भने त्यसले गाईबस्तुको लागि राम्रो पोसिलो खानेकुरा पनि बन्छ। अनि अर्को चाहिँ अल्टरनेटिभ्स बालीहरू लगाउने, बाँदरले कम क्षति गर्ने बालीहरूतिर आकर्षित हुने ती बालीहरू लगाउने नै अहिले तत्कालीन उपाय चाहिँ ती नै हुन्।